एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। कार्यक्रम एबीसी एम्पायरमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म मुकुन्द घिमिरे। दर्शकवृन्द, खेल मनोरञ्जनको लागि मात्र होइन, देशको प्रतिष्ठा तथा स्वस्थ जीवनका लागि पनि अपरिहार्य छ। यही अपरिहार्यताको उजागर गर्नु हाम्रो लक्ष्य हो। एबीसी एम्पायरमा हामी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेल गतिविधिहरूको विश्लेषण एवं समीक्षा गर्ने गर्छौँ। आजको कार्यक्रममा हामी राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशवकुमार विष्टसँग कुराकानी लिएर आएका छौँ। तर कार्यक्रम सुरु गरौँ नेपाली खेलकुद सम्बन्धी जानकारीहरूबाट। शहीद स्मारक ए डिभिजन लिग फुटबलको दोस्रो चरणको खेल सकिएको छ। दोस्रो चरणको खेल सकिँदा तीनवटा टिमले मात्रै अपराजित यात्रा कायमै राखेका छन्। लिग तालिकाको शीर्ष स्थानमा रहेको थ्री स्टार, दोस्रो स्थानको मनाङ मस्याङदी र तेस्रो स्थानको सङ्कटा क्लबले मात्र दुवै खेलमा जित निकाल्दै 6-6 अङ्क जोडेका हुन्। थप 4 टिम हिमालयन शेर्पा सहित 3 विभागीय टिमहरू एपिएफ, त्रिभुवन आर्मी र नेपाल पुलिसले एकमा जित र एकमा बराबरी गर्दै 4-4 अङ्क जोडेका छन्। दोस्रो चरणको खेल सकिँदा दुवै खेलमा बराबरीको नतिजा निकाल्ने टिम मच्छिन्द्र बनेको छ। बराबरीसँगै उसले तालिकामा 2 अङ्क मात्रै जोडेको छ। च्यासल र एनआरटीले 1-1 अङ्क जोड्दा फ्रेन्ड्स, सरस्वती, जाउलाखेल र ब्रिगेड बोइजले तालिकामा अङ्क जोड्न सकेका छैनन्। युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माले नेपाल क्रिकेट सङ्घ क्यान निलम्बन फुकुवाको बाटोमा अघि बढेको बताउनु भएको छ। राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष लगायत नवनियुक्त पदाधिकारीहरूलाई शपथ ग्रहण कार्यक्रममा मन्त्री विश्वकर्माले लामो समयदेखि निलम्बनमा रहेको क्यान निलम्बन फुकुवाका लागि आइसिसीको अवधारणा बमोजिम विधान संशोधन गरेर अघि बढिरहेको बताउनुभयो। उहाँले अन्तर्राष्ट्रिय मापदण्डको रङ्गशाला निर्माणका लागि जग्गा छनौटको काम भइरहेको पनि जानकारी दिनुभयो।
क्यानमा देखिएको समस्यालाई पनि हामीले आइसिसीको रोडम्याप अनुरूप विशेष साधारण सभा आयोजना गरेर क्यानको विधानलाई संशोधन गरेर जो अहिले इन्डिपेन्डेन्ट कमिटी बनेर छिटै क्यानको नयाँ निर्वाचन गराउने दिशातर्फ एउटा स्वस्थ मर्यादित विधि विधान सम्मत नयाँ निर्वाचन गराउने दिशातर्फ इन्डिपेन्डेन्ट कमिटी त्यो अभिभारा पुरा गर्ने दिशातर्फ क्रियाशील छ।
सरकारले मङ्गलबार राष्ट्रिय खेलकुद परिषदमा रिक्त 3 जना सञ्चालक समिति सदस्यमा पीताम्बर तिमल्सिना, राजेश गुरुङ र इन्दिरा निरौलालाई नियुक्त गरेको थियो। राष्ट्रको लागि प्रतिष्ठाकै विषय भन्नुपर्छ, नेपालले साफ आयोजनाको बीडा उठाएको छ। खेल क्षेत्रमा आवश्यक पूर्वाधार अभाव, अस्वस्थ राजनीतिकरण तथा सम्बन्धित निकायहरूबीचको असमन्वय जस्ता विषय कुनै नौला होइनन्। यिनै समस्यालाई चिर्दै नेपाली खेलकुदलाई अघि बढाउन राष्ट्रिय खेलकुद परिषदका योजना तथा प्रगतिबारे आजको कार्यक्रममा हामी राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशवकुमार विष्टसँग कुराकानी गर्न गइरहेका छौँ। आजको कार्यक्रममा हामी राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशवकुमार विष्टसँग कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
हवस्, धन्यवाद।
सर्वप्रथम म कुराकानी नेपालको राष्ट्रिय खेलकुदबाट नै गर्न चाहन्छु।
हजुर,
कसरी नियालिरहनु भएको छ अहिलेको खेलकुदको अवस्थालाई, कसरी विश्लेषण गर्नुहुन्छ?
अनि खेलकुदको अवस्थालाई अब कतिपय हिसाबले विगतमा भन्दा धेरै राम्रो भएको छ। यसलाई हामीले स्वर्णिमकाल बनाउने भनेर जुन अभियान छ हाम्रो, त्यसमा हामीले के हदसम्म सफलता प्राप्त गरेका छौँ भने कतिपय कामहरू गर्न बाँकी छ, कतिपय कामहरू का अगाडि धेरै चुनौतीहरू छन्। ती चुनौतीहरूलाई सामना गर्नका निम्ति तयारी गरिराखेका छौँ। जे होस्, नेपालको खेलकुदको इतिहासलाई र वर्तमानलाई र भविष्यलाई तुलना गर्ने हो भने हामी धेरै आशावादी हुन सक्छौँ र खेलकुदले राम्रो गरेको छ।
जस्तो खेलकुद क्षेत्रमा तपाईँहरूले काम गरिरहनु हुँदाखेरि पनि नेपालको खेलकुद क्षेत्र भनिसक्दाखेरि एउटा के कन्सेप्ट आउँछ भनेदेखि पूर्वाधार कमी भएको, नपुगेको, नभएको भन्ने खालको, अब खेल सम्बन्धित व्यक्तिहरूले नै त्यस्तो खालको भन्ने खालको गरेको अथवा देखेको अवस्था पनि पूर्वाधारमा अलिक कमजोरै अवस्था भएको जस्तो देखिन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले के गर्नु भएको छ सुधारको लागि?
होइन, यो के थियो भने विगतमा हामी संसारलाई हेर्न सक्दैनथ्यौँ। नेपालमा जे हुन्थ्यो त्यसैमा हामी सन्तोक गर्थ्यौँ, गर्व गर्थ्यौँ। तर अहिले हामी संसार देख्न सक्छौँ नि, संसार निहालेका छौँ, अरू ठाउँमा के भइरहेका छन्, अरू देशमा के भइरहेका छन्, खेलकुदको आवश्यकता के हो, यसको महत्त्व के हो, होइन? यो चिजलाई अहिले हामीले हेर्दाखेरि हाम्रो देशले वास्तवमा हाम्रो सरकारले विगतमा खेलकुदलाई प्राथमिकतामा पारेन। त्यसले गर्दा पूर्वाधार अत्यन्तै न्यून, अब काठमाडौँलाई मात्रै हेरियो, अनि एउटा रङ्गशाला मात्रै बनाउन लागि, अहिले हामीले अभाव भएको छ। अब त्यो अभावलाई पूर्ति गर्नका निम्ति हामी जुन द्रुत गतिले काम गर्न खोजिराखेका छौँ त्यसमा बजेटको समस्या छ, होइन। अब यो सरकारको विगतमा अदूरदर्शितापूर्ण निर्णयले गर्दाखेरि आज खेलकुद यो ठाउँमा आइपुगेको हो। यद्यपि हाम्रा पदक प्राप्त गरेका कुरा, खेलकुदले चाहिँ अब एउटा गौरव प्राप्त गरेका कुरा अब छन्, त्यो एउटा गर्व गर्न लायक चिजहरू छन्। अब त्यसमा चाहिँ अब हाम्रो खेलाडीहरूको एउटा इच्छा शक्ति, खेलाडीहरूको एउटा चाहिँ अब सङ्घर्ष, सफलता, यसले धेरै कुराहरू अब निर्भर हुन्छ। वास्तवमा भन्ने भने सबै कुरा जोडिएर सरकारकोले दिने बजेट, सरकारले दिने निर्णय, सरकारले दिने अब सेवा सुविधाहरू, सरकारले दिने संरक्षणमा धेरै कुरा भर पर्छ। अहिले हामी यो पछिल्लो अवधिमा चाहिँ अब मैले गर्वको साथ भन्छु, म सदस्य सचिव भएपछि नेपालको खेलकुदमा 50 वर्षको विकास एकातिर राखिदियो, यो तपाईँ 4 वर्षको विकास राख्ने हो भने 4 वर्ष विकास बढी भएको छ पूर्वाधारमा, होइन। अब पदकमा चाहिँ जस्तो के भने अब साफ गेममा, एसियन गेममा, होइन, अब हिजो ल्याए जस्तो पदक कहीँ कम आयो भन्ने कुरा जहाँसम्म छ। अब त्यसका विश्लेषण गर्ने हो भने अब यो समय कम छ, यो धेरै कुराहरू छन्, फ्याक्टर छन्, होइन। यसमा के भने अरू देशहरूकोले खेललाई जसरी प्राथमिकता राखेर जसरी विकास गर्दै गए, हामी त्यो तुलनामा पछाडि पऱ्यौँ। त्यो पछाडि पर्नुको कारण पनि के भने बजेटकै समस्या हो। त्यो पछाडि पर्नुको पनि कारण के हो भने हामीले जनशक्तिहरू समयमा उत्पादन गर्न सकेनौँ, हामीले पूर्वाधारहरू निर्माण गर्न सकेनौँ, हामीले चाहिँ प्रयोग गर्ने खेल सामग्रीहरू र खेलाडीको संरक्षण गर्न सकेनौँ। यो विगतमा यो कुराहरू हजुर
जस्तो खेलकुदको पूर्वाधारको कुरा गर्दै गर्दाखेरि जस्तो नेपालको हामीले पूर्वाधारको विकास गरिरहेको छौँ, तर खेल भनेपछि प्रतिस्पर्धासँग कुरो गाँसिन्छ र अर्को देशले गरेको जुन विकास छ त्योसँग प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ र त्यो प्रतिस्पर्धा गर्न हामी कतिको योग्य पूर्वाधारहरू बनाइरहेका छौँ त?
हो, त्यही त विगतमा हामीले त्यतापट्टि ध्यान दिएनौँ कि त्यसले गर्दाखेरि हामीले यो अवस्था भोगिराखेका छौँ। तर पनि एउटा चाहिँ के भने सन्तोकको कुरा के छ भने यस्तै हुँदाहुँदै पनि, यस्तै सीमितताका बावजुद पनि, अभावका बावजुद पनि, होइन, पूर्वाधारका कमीका बावजुद पनि, राम्रो उचित प्रशिक्षण वातावरण नहुँदाखेरि पनि नेपाली खेलाडीहरूले जुन उपलब्धि हासिल गरेका छन् त्यो वास्तवमा हामीले धेरै अब गौरव गर्नुपर्ने र खेलाडीप्रति हामी नतमस्तक हुनुपर्ने कुरा छ। हेर्नुहोस्, हामीले त्यसरी शिर निहुराउनु पर्ने छैन, तर अब जति गर्न सक्थ्यौँ नि, हामीसँग जति तागत छ नि हाम्रो नेपाली खेलाडीसँग, त्यो गर्नका निम्ति त्यो तागतको सदुपयोग हामीले गर्न सकेका छैनौँ कि। यसका निम्ति पूर्वाधार, बजेट, प्रशिक्षण जुन खालको एउटा संरक्षण हुन्छ नि, यी कुराहरूले अब आवश्यकता हुन्छ। तर अहिलेको सरकारले पछिल्लो अवस्थामा जसरी खेलकुदलाई बजेटको वृद्धि गरिराखेको छ र हामीलाई आश्वस्त पारिराखेको छ र खेलाडीको निम्ति जुन कल्याणकारी कामहरू गर्न हामीलाई प्रेरित गरिराखेको छ र हामीले गरेका निर्णयहरूलाई जुन समर्थन जनाइराखेको छ, यसले एउटा हामी आशावादी छौँ र धेरै कुरा गर्न सकिन्छ। म अब 1-2-4 वर्षमा त मलाई लाग्छ खेलकुदमा हामी छलाङ मार्छौँ, होइन, त्यो तयारी गरिराखेका छौँ। अहिले पूर्वाधार हामीले के भने काठमाडौँमा मात्रै होइन कि सबै स्थानीय तहमा, सबै जिल्लामा, सबै प्रदेशमा हामीले तयार गरिराखेका छौँ। झन्डै 600-700 800वटा चाहिँ निर्माणका कामहरू भइराखेका छन्। अब यो तयार गर्न हामीले 2-3 वर्षको समय लाग्छ, होइन, यसको रिजल्ट आउनलाई।
जस्तो देश सङ्घीयतामा गएको छ, सरकारहरू सङ्घीय भएका छन्, स्थानीय सरकार भएका छन्, प्रदेश सरकार भएको छ, केन्द्रीय सरकार छ।
हजुर,
सरकार त्यसरी स्थानीय तहमा अथवा सङ्घीयतामा गइसक्दा खेल क्षेत्र, हाम्रो जुन खेल क्षेत्र छ सङ्घीयतामा अथवा स्थानीय स्तरमा लोकल लेभलमा कतिको पुग्न सकेको छ त?
अहिले स्थानीय तहमा त्यही त हामीले पूर्वाधारको काम हामी लगाएका छौँ, होइन। अब अरू प्रतियोगिताहरूका कुरा भए, हाम्रो प्रशिक्षणका कुराहरू भए, अहिले हामी पुरानै ऐनअनुसार हामी सञ्चालित छौँ। अब नयाँ प्रदेशहरूले नयाँ व्यवस्था गर्न सुरुवात गरेका छन्। अब ऐन बनिसकेका छैन, अब त्यो संरचनाहरू बनिसकेका छैन। तर अब हामीले विश्वास गर्न सक्छौँ, अब प्रदेश, स्थानीय तह र अब केन्द्र तिनै तहले मिलेर, होइन, खेलकुदसँग सहकार्य समन्वय गरेर खेलकुदलाई उच्च प्राथमिकतामा राख्ने हो भने हाम्रो देशले गौरव गर्ने खेलाडी उत्पादन गर्छ र देशलाई चिनाउन खेलकुद काफी हुन्छ। अझ म त भन्छु नेपालको अर्थतन्त्रलाई नेपालको अर्थतन्त्रसँग जोडेर हेर्ने हो भने विदेशी मुद्रा आर्जन गर्नका निम्ति सबभन्दा भन्छु म, किनभने म तर्कसहित म प्रस्तुत गर्न सक्छु, अलि समय छैन। अहिले हामीले जुन पर्यटन भन्छौँ नि, नेपालको विदेशी मुद्रा आर्जन गर्नका निम्ति पर्यटनको जुन भूमिका छ भन्छौँ, त्यो पर्यटनभित्र तपाईँ खेलकुद पर्यटन सबभन्दा अग्र भागमा आउँछ।
सरकारले पनि नीति लिएको छ पर्यटनको।
खेल पर्यटन भन्छ, तर पर्यटनभित्र खेलकुद पर्यटनलाई प्रायोरिटी दिन सकेको छैन। तर म भन्छु अरू पर्यटन जस्तो हिमाल चढ्ने भन्छु अथवा ट्रेकिङमा जाने भन्छु अथवा चाहिँ के भने हामीले अब पर्यटनका विभिन्न धार्मिक पर्यटन भनौँ अथवा अरू चाहिँ के भने हामीले आन्तरिक पर्यटन भनौँ, जसरी हामी पर्यटनका जुन आधारहरू भन्छौँ नि, त्यसमा सबभन्दा बलियो आधार चाहिँ खेलकुद पर्यटन हुन्छ। यदि हामीले यसलाई यसको महत्त्वलाई बुझ्न सक्यौँ भने, किनभने हाम्रो देशको एउटा जुन हाम्रो जुन परम्परा छ, जुन खालको हाम्रो असंलग्न जुन नीति छन्, जुन खालको हाम्रो एउटा चाहिँ के अरे स्वतन्त्र राष्ट्र छ, अब हामीलाई जुन देशहरूलाई हेर्ने हाम्रो जुन दृष्टिकोण छ, यसलाई आधार मान्ने हो भने सबै विदेशी चाहिँ के भने हाम्रो नेपालमा आएर खेल्न तयार छन्।
जस्तो तपाईँ इन्डिया, पाकिस्तान, बङ्गलादेश, हाम्रो यी छिमेकी देशहरूको पनि एकअर्का देशमा जुन विश्वास छैन नि, अथवा एकअर्कामा जुन तिक्तता छ, हाम्रो देशमा नेपालमा आएर खेल्न सबै देश इच्छुक छन्। हेर्नुहोस्, नेपालको जुन एउटा शान्तिपूर्ण जुन माहौल छ, जुन एउटा मनोरञ्जन एउटा जुन एउटा दृश्यहरू छन्, जुन हाम्रा सम्पदाहरू छन् र नेपालीको जुन आतिथ्य देवो भव भन्ने जुन हाम्रो कल्चर छ, त्यसलाई हेर्दाखेरि अहिले विदेशीहरू नेपालको भूमिमा खेल्न आउन एकदम लालायित छन्, तर हामीसँग पूर्वाधार छैन। तब क्रिकेटका राम्रा स्टेडियमहरू, फुटबलका राम्रा स्टेडियमहरू, अरू खेलका राम्रा चाहिँ पूर्वाधार बनाउने हो भने ती खेल पर्यटनबाट हामी नेपालको अर्थतन्त्रलाई बलियो बनाउन सक्छौँ। तर यो चिज हाम्रो सरकारको अब हाम्रो नेतृत्वमा दिमागमा पसिसकेको छैन कि पर्यटक भन्ने कुरा चाहिँ खेलकुद पर्यटनको के तागत हुन्छ भन्ने कुरा अरू देशले बुझ्छन्, जसले वर्ल्ड कप गरे, जसले ओलम्पिक आयोजना गर्छन्, करोडौँ खर्च गर्छन्, अरबौँ खर्च गर्छन्, खरबौँ कमाउँछन्। त्यो किन अरबौँ खर्च गर्छन् भन्दाखेरि त्यो खरबौँ कमाउनलाई हो क्या, त्यो लगानी गरे हो। अब हाम्रो चाहिँ खेलकुदमा लगानी होइन, यो चाहिँ खर्च हो भन्ने खालको मान्यता छ कि यो अनुत्पादकीय क्षेत्र हो, यो उत्पादकीय होइन भन्छु, तर यो उत्पादकीय क्षेत्र हो, यो लगानी हो।
खेलकुद पर्यटनको कुरो गर्दै गर्दाखेरि हामीहरूले गर्न लागेको सागको पनि अलिक मिति पनि पछाडि सरेको छ र त्यो साग आयोजना गर्नु भनेको एउटा खेल पर्यटनको क्षेत्रमा अथवा विश्वलाई अथवा अरू देशलाई अन्तर्राष्ट्रिय स्तरमा आकर्षित गर्ने एउटा माध्यम हो। हामी के कारणले यो के समस्या आइरहेको छ त सागमा चाहिँ, सागको आयोजनामा किन पछाडि सरिरहेको छ, के छ चुनौती?
होइन, अनि एउटा त साफ गेममा मतलब साफ गेम आयोजना गर्ने भनेर हाम्रो कमिटमेन्ट हो होइन, हामीले पाले पिलो सबै देशहरूले गर्ने भनेर, त्यसमा अहिले नेपालले गर्ने जिम्मा आएको छ, त्यो हामीले गर्नैपर्छ। अब त्यसो गर्दाखेरि नेपाललाई के हुन्छ भन्दा वास्तवमा यस्ता आयोजना गर्नु भनेको देशको सामर्थ्यता चाहिँ के भने प्रदर्शन गर्नु पनि हो कि आफ्नो सामर्थ्यता छ है, देशको चाहिँ के भने एउटा चाहिँ के भने शक्ति छ है, क्षमता छ है भन्ने कुरा सो गर्ने पनि हो। अरू दोस्रो कुरा हाम्रो देशको आन्तरिक पर्यटकलाई होइन, हाम्रो देशको चाहिँ के भने बाह्य पर्यटकलाई र हाम्रो देशको चाहिँ के भने खेल पर्यटनलाई बढाउनको निम्ति एउटा ठुलो चाहिँ के भने एउटा अवसर हो। त्यस्तै अब आफ्नो एउटा गृह अब आफ्नो होम ग्राउन्डमा नेपाली खेलाडीले बढी पदक प्राप्त गर्ने एउटा अवसर पनि हो। त्यसै गरेर चाहिँ साफ गेम एउटा चाहिँ के भने सद्भावनाको निम्ति, एउटा भातृत्वका निम्ति, हाम्रा भाषा संस्कृति होइन, हाम्रा चाहिँ परम्पराहरू, हाम्रा चाहिँ के भने कतिपय हाम्रा चाहिँ के भने अब छिमेकी देशहरूलाई प्रभाव पार्ने खालका चिजहरू, यो चिज हामीले चाहिँ के भने प्रदर्शन गर्ने, यो चाहिँ के भने हामीले चाहिँ के भने सो गर्ने बेला पनि हो, यो अवसर पनि हो। र हाम्रा यही मेसोमा यही बेलामा हाम्रा पूर्वाधारहरू त्यहाँको तयार गर्ने एउटा अवसर पनि हो क्या। यो विभिन्न हिसाबले साफ गेम महत्त्व छ, हामीले आयोजना गर्नैपर्छ। तर अब किन हामीले समयमा आयोजना गर्न सक्दैनौँ, किन यो चाहिँ के भने अब कहिलेकाहीँ त अब हामीभन्दा धनी देशले पनि जस्तो इन्डियाले पनि अब समयमा गर्न सकेन, कतिपय अरू कतिपय देशहरूले पनि समयमा गर्न सक्दैनन्, त्यो एउटा कहिलेकाहीँ यदा कदा अपवादका रूपमा देखिन्छ। तर हाम्रो देशले किन गर्न सकिरहेको छैन भन्दाखेरि वास्तवमा त्यो पनि बजेटको समस्या हो। बजेट अब हाम्रो समयमा बजेट चाहिँ के भने हाम्रो व्यवस्था हुँदैन। अनि हाम्रो पूर्वाधार पनि चाहिँ के भने हामीले अगाडिदेखि साफ गेम आयोजना गर्नुपर्छ भनेर हामी 10 वर्ष 8 वर्षदेखि हामीले चाहिँ के भने त्यो तयारी गरेनौँ। 8 वर्ष 7-8 वर्ष अगाडिदेखि नै हामीले चाहिँ के भने पूर्वाधारमा लगानी गर्दै गर्नु, पूर्वाधार तयार गर्नुपर्ने। तर बिचमा अब भूकम्पको कारणले भएको पनि संरचना चाहिँ क्षतिग्रस्त भयो, नयाँ बनाउने पनि हामीसँग तयारी थिएन, भएको पनि संरचना चाहिँ लथालिङ्ग भयो, त्यो हाम्रो बाध्यता पनि थियो। तर अब अहिले कतिपय हाम्रा बिचका चाहिँ छन् नि, अब जस्तो ओलम्पिक कमिटीका कतिपय अब प्रश्नहरू अनि सरकार र ओलम्पिक कमिटीको बिचको एउटा समन्वय, सरकार भन्नाले अब मन्त्रालय अथवा चाहिँ सरकारका सम्बन्धित निकाय, खेलकुद परिषदै भनौँ होइन, विभिन्न सङ्घहरू भनौँ, अब उनीहरूको बिचको आपसी समन्वय, आपसी एउटा चाहिँ के भने सहकार्यमा समयमै एउटा सुनिश्चितता नहुनु पनि एउटा यसको एउटा समस्या छ। यसको बजेट, पूर्वाधार र स्टेक होल्डर छन् नि, जस्तो त्यहाँको अब हाम्रो आयोजक समिति अथवा चाहिँ ओलम्पिक कमिटी अथवा राष्ट्रिय खेलकुद परिषद अथवा सङ्घहरू, निकायहरूको बिचमा समन्वय, सहकार्य र एउटा एकताको बिचमा पनि अलिकति समस्या छ।
सम्बन्धित निकायहरूबिचको समन्वय।
यी सब कारणले गर्दाखेरि हामी अब कसैले खुलेर भनौँला, कसैले खुलेर नभनौँला, तर हामीले हाम्रो कामलाई निश्चित गर्न सकिरहेका छैनौँ। तर यो गर्नु आवश्यक छ।
तर एकातर्फ समन्वयको कुरो एकातर्फ छ आयोजनाको पछि क्रममा, अहिले तत्काललाई हेर्दाखेरि त मुख्य समस्या त पूर्वाधारमै छ जस्तो देखिन्छ नि।
निर्माण भइ नसकेको अवस्था हेर्दाखेरि चाहिँ पूर्वाधार हो कि जस्तो लाग्छ, तर पूर्वाधार होइन। मैले बारम्बार मिडियालाई भनेको छु, पूर्वाधार साफ गेमको ढिलाइको निम्ति कुनै कारण होइन, किनभने अहिले पो तयार छैन त। तर अब हामीले त के भने जुन समयमा गर्छौँ भन्छौँ त्यो समयमा त पुरा हुन्छ नि त। जस्तो दशरथ रङ्गशाला नै हो हामीले एउटा चुनौती भनेको, दशरथ रङ्गशालाको काम त अब एक महिना सकिन्छ, सिभिल वर्कको काम। त्यसपछि गएर चाहिँ के भने अब चाइनिजले त्यो ट्र्याक एन्ड फिल्ड बनाइदिने भनेको छ, चाइनिजले आफ्नो काम समयमा सम्पन्न गर्छ।
जस्तो अहिलेसम्म ढिलो भएको, अहिलेसम्म जस्तो सुरुको गति एकदम स्लो, एकदम ढिलो गतिमा निर्माण भएको, त्यो पछाडि एकदम हतारमा निर्माण भएको जस्तो देखिने भयो नि त।
हामीले पूर्वाधारसम्म
त्यसो गर्दा
होइन, हतार होइन। यसको के हुन्छ भने यो यसको जुन ठेक्का प्रणाली हुन्छ नि, ठेक्का प्रक्रिया अनुसारै गएको छ। अब काम नहुँदाखेरि त कस्तो हुन्छ नि, यो पानी उम्लेको देखिन्छ, उम्लिँदै गरेको देखिँदैन नि त। अब यसको त्यो अगाडि पनि तयारीमै थियो, तर कस्तो हुन्छ पुरानो संरचनामा निर्माण गर्न नयाँभन्दा ढिलो हुन्छ। फेरि हाम्रो चाहिँ के भने अब कतिपय प्रक्रिया छन्, विधि छन् होइन, यी चिजहरूलाई हामीले फलो गर्नुपर्ने हुन्छ।
हाम्रा प्रक्रिया विधि अलिक झन्झटिला छन् क्या नेपालको, त्यो भन्दा अप्ठ्यारो मान्नु पर्दैन। ठेक्का प्रणाली हाम्रो चाहिँ के भने एकदम झन्झटिला छन्, अलिकति ढिलाइ खालका छन्। त्यो चिजलाई हामीले अवलम्बन गर्दाखेरि ढिला भएको, हामीसँग दक्ष जनशक्ति छैन, सबैमा बजेट चाहिँ उपलब्ध हुँदैन, अहिले पनि बजेटको कतिपय समस्या छन् होइन। अनि बजेटको सुनिश्चितता नभइकन कतिपय टेन्डर प्रक्रिया गर्दा झमेलामा परिन्छ। अनि कहिलेकाहीँ हाम्रा ठेदारहरू पनि त्यस्तै छन् नि त, ठेदारहरू पनि समयमा काम गरिँदैनन्। अब यो हाम्रो एक खालको कल्चरै छ क्या, प्रवृत्ति छ। यसलाई हामीले अहिले राष्ट्रिय खेलकुद परिषदले हामीले चाहिँ के भने एकदम जोडतोडका साथ यति गरेर यो समयमा आएको। तपाईँ खेलकुदको रङ्गशाला मात्रै होइन नि, तपाईँको भूकम्पबाट क्षतिग्रस्त भएका कुन चाहिँ सरकारी संरचना बनाएका छन् त? हाम्रो मात्रै कारणले भए त अरू त छिटो बन्नु पऱ्यो नि त। भनेको सबै किन ढिलो हुन्छ भन्दाखेरि हाम्रो प्रक्रिया विधि नै ढिलाइ खालको छ क्या। एउटा पाटनको कृष्ण मन्दिर त्यो त अलिक सानो निकायमा थियो, त्यो बाहेक अरू कुन चाहिँ बनाएको छ त? मैले कुनै पनि बनाइदिएको छैन। अझ हामीले त छिटो गऱ्यौँ भन्छु दर्शक सङ्घशाला। जे होस् मैले अब साफ गेमलाई आयोजना गर्न खेलका कुनै पनि पूर्वाधारको कारणले यो प्रभावित हुँदैन, मैले बारम्बार भनिराखेको छु। हेर्दाखेरि अलिक ढिलो भयो जस्तो देखिए पनि अब त द्रुत गतिले आएको छ नि त, अब हामी सम्पन्न गर्छौँ। मुख्य कुरा बजेट हो र यसका अरू कामहरू छन् क्या, जस्तो बजेट खर्च गर्ने तरिका हुन्छ नि, विधि हुन्छ नि, यसको कार्यविधि बनाउनु पर्यो। त्यो कार्यविधि बनाउन, कार्यविधि पास गर्न, कार्यविधि अनुसार खर्च गर्न, बजेट लिन, यो त्यो रङ्गशाला बनाउनुभन्दा बढी समय लाग्छ। त्यो चिज चाहिँ अहिले हामीले कुन चिजलाई बढी प्राथमिकता दिने, अहिले कुन काम सुरु गर्ने भन्ने कुरामा हामी अल्मलिरहेका छौँ कि होइन।
ठिक छ, म एकचोटि अब यो अन्तर्राष्ट्रिय स्तरको खेलबाट म राष्ट्रियमा फर्किन चाहन्छु।
हजुर।
राष्ट्रिय खेलकुदको पनि एकदम तयारी चलिरहेको छ। राष्ट्रिय खेलकुद भनेको एउटा राष्ट्रिय खेलाडीहरू उत्पादन गर्ने, चिन्ने एउटा अवसर पनि हो। कस्तो तयारी हुँदैछ त हाम्रो राष्ट्रिय खेलकुद?
होइन, सबभन्दा राम्रो कुरा त राष्ट्रिय खेलकुदको सन्दर्भमा हामी सबैले गौरव गर्ने र एउटा सुखद कुरा के हो भने विगतमा कहिले पनि राष्ट्रिय खेलकुद दुई दुई वर्षमा गर्ने भनिएको 2 वर्षमा कहिले आयोजना भएको थिएन होइन। यो 10 वर्ष पनि लागेको थियो, कहिले 12 वर्ष लागेको थियो, कहिले 5 वर्ष, 6 वर्ष, 2 वर्षमा कहिले आयोजना भएको थिएन भने यो पहिलोचोटि हो हामी 2 वर्षमै आयोजना गर्दैछौँ। यो सबभन्दा सुखद यसको पक्ष त्यो। विगतमा कहिले पनि एउटा राष्ट्रिय प्रतियोगिता सकिएपछि अर्को राष्ट्रिय प्रतियोगिता गर्नका निम्ति पूर्वाधारमा लगानी गरिएन, कहिले पनि गरिएन। सातौँमा हामीले जम्मा 70-80 लाख रुपियाँ पूर्वाधारमा खर्च गरेर आयोजना गरे हो। अहिले जब कि हामी चाहिँ के भने सातौँबाट आठौँ आउँदाखेरि सातौँ सकिने बित्तिकै हामीले चाहिँ के भने आठौँको तयारीमा लाग्यौँ। आठौँका पूर्वाधार झन्डै झन्डै 1 अरब झन्डै झन्डै लगानी गरेर हामी पूर्वाधार तयार गर्दैछौँ। यो एउटा सबभन्दा राम्रो पक्ष हो, जहाँ होस् होइन पूर्वाधार त्यहाँ चाहिँ के भने निर्माण हुँदैछ। अब हामीले अलिकति नेपालगञ्जको रङ्गशाला जुन हामी अत्याधुनिक खालको एउटा चाहिँ के भने विदेशी प्रविधिको अन्तर्राष्ट्रिय स्तरको जुन अब निर्माण गर्दैछौँ, यसको पनि यही हो। अब एलसी खोल्ने, यो चाहिँ टेन्डर चाहिँ विदेशमा अर्डर गर्नुपर्ने, अनि बाहिरबाट सामान ल्याउनु पर्ने, यसका चाहिँ यो जुन झन्झटिला छन् अलिकति हामीलाई 1-1.5 महिना जति ढिलो हुने जस्तो देखियो। त्यो पनि अब अरू कारणले, हाम्रो मात्रै होइन, जस्तो एलसी खोल्नु पऱ्यो 2 महिना लाग्यो होइन, डलर साट्नु पऱ्यो, यस्ता यस्ता छन् नि, ठेदारलाई पनि कतिपय समस्या छन्। तर अब त्यही भएर हामीले एकपल्ट सार्यौँ होइन। अब 2 वर्षभित्रै गर्ने हो हामीले, जस्तो 73मा गऱ्यो हामी 75मै गर्छौँ होइन। अब त्यो 15-20 दिन एक महिना ढिलोले केही फरक परेन। अहिले हामीले माघ 25 गते गर्ने भनेको छौँ। त्यो राष्ट्रिय प्रतियोगिता चाहिँ हामी माघ 25मै आयोजना गर्छौँ। यद्यपि यसमा पनि हामीले बजेट आधी मात्रै प्राप्त भएको छ, आधा बजेट प्राप्त भएको छ, आधा बजेट हामीलाई आउँछ भन्ने विश्वास छ। हिजो मात्रै अर्थमन्त्रीसँग हाम्रो भेट भयो, उहाँले बजेट दिन्छु भन्नुभएको छ। त्यसले गर्दाखेरि अब यो आठौँ राष्ट्रिय खेलकुद प्रतियोगिता समयमा नहुनुपर्ने कुनै कारण छैन। तर अब बजेट समयमा आएन भने अलिकति हामीले अप्ठ्यारो पर्ला, त्यो त हामीले सातौँ पनि भोगेको हो होइन। अब यस्ता कतिपय आन्तरिक कठिनाइहरू छन्, यो कुरा अब हामीले बाहिर भन्नु जरुरी छैन। तर के भने आठौँ राष्ट्रिय खेलकुद प्रतियोगिता हामी समयमा आयोजना गर्छौँ। यसको धमाधम यसका द्रुत गतिमा यसका पूर्वाधार निर्माण भइराखेका छन्। खुसीको कुरा के हो भने भएकै पूर्वाधारमा त हामीलाई केही समस्या थिएन, नयाँ पूर्वाधार तयार गरेर गर्नुपर्ने भएकोले अलिकति हामीलाई एक आध महिना चाहिँ पहिला घोषणा गरे भन्दा ढिलो भयो। तर अब हामी यही समयमै गर्ने तयारीमा छौँ। राम्रा खेलाडीहरू चाहिँ के भने तयार गर्नका निम्ति हामी आन्तरिक परिश्रम गरिराखेका छौँ। अब जिल्ला स्तरीय प्रतियोगिता यही मङ्सिर 21 गतिदेखि जिल्लामा हुँदैछ, त्यसपछि प्रदेश हुन्छ, त्यसपछि केन्द्र हुन्छ। अनि राष्ट्रिय खेलकुदबाट निस्किएका चाहिँ के भने मेडलिस्टहरू होइन, अब गोल्ड मेडलिस्टहरू खास गरी उनीहरूलाई हामीले साफ गेमको लागि तयार गर्छौँ। साफ गेमको लागि खेलाडी तयारी गर्ने क्रममा
जस्तो यो खेलाडीहरू उत्पादन राष्ट्रिय खेलकुद उत्पादनको एउटा पक्ष छ।
हजुर
उत्पादन भइसकेका खेलाडीहरू पनि पलायन हुने भनेको नेपालको एउटा देखिएको एकदम समस्याको रूपमा देखिरहेको छ। खेलाडीहरूलाई व्यवसायीकरण, उनीहरूलाई व्यवसायीकरण गरेर लैजानको लागि, त्यही खेलकुदबाटै बाँच्ने स्थिति सिर्जना गर्नको लागि चाहिँ कस्तो पहल गर्नुहुन्छ त?
होइन, पहल विगतमा भन्दा त हामीले गरिसक्यौँ, किनभने अहिले हामीले अन्तर्राष्ट्रिय पदक प्राप्त गर्ने, कमसेकम पदक प्राप्त गर्ने खेलाडीहरूलाई, ओलम्पियन खेलाडीहरूलाई चाहिँ हामीले अहिले थोरै रकम भए पनि हामीले मासिक भत्ता दिन सुरु गरिसकेका छौँ होइन। 2 वर्षदेखि दिन थालिसकेका छौँ। त्यो एउटा सङ्केत सुरुवात गरेका छौँ हामीले। जसको जीवनयापनमा राज्यले होइन अब केही सहयोगी भूमिका निर्वाह गरेको छ भन्ने सन्देश दिने ढङ्गले अहिले हामीले 5,000 रुपियाँ मासिक दिँदैछौँ। ओलम्पियनलाई 3,000 रुपियाँ सुरु गरिसक्यौँ। यो भनेको हामीले यो दृष्टिकोण हाम्रो प्रस्तुत भइसकेको छ। अब यसलाई वृद्धि गर्न बाँकी छ। आउनु बजेटबाट मैले 5,000लाई 10,000 गर्नुपर्छ भनेको छु होइन, ओलम्पियनहरूलाई 3,000बाट चाहिँ 5,000 गर्नुपर्छ भनेको छु। त्यस्तै अब स्वर्ण पदक प्राप्त गर्ने मात्रै गर्ने होइन, राष्ट्रिय स्तरका खेलाडीलाई पनि संरक्षण गर्नुपर्छ। अब यो सबै कुरा मैले भने नि गएर ठोकिन्छ, आखिर बजेटमा ठोकिन्छ होइन, बजेट कहाँ हुन्छ भन्दा देशको अवस्थामा गएर ठोकिन्छ। अब देशै हाम्रो अलिक गरिब छ नि त, होइन, अब अर्थतन्त्र सानो छ, अर्थतन्त्रै चाहिँ के भने हाम्रोलाई आधार मानेर हामीले बजेट निर्माण हुन्छ, त्यसमा पनि खेलकुदलाई हेर्ने बजेट चाहिँ सानो हुन्छ। अब त्यसले गर्दाखेरि हामीले भने जस्तो गर्न सकेका छैनौँ, तर हिजोभन्दा चाहिँ राम्रो हुँदैछ। आज खेलाडीहरू व्यावसायिक पनि हुँदै गएका छन्, निजी क्षेत्रले पनि केही सपोर्ट गरिराखेका छ, सरकारी स्तरबाट पनि केही सपोर्ट गरिराखेका छ। अब आशा गरौँ अगाडि भविष्यमा यो सुधार हुँदै जान्छ। तर यो सबै कुरा चाहिँ के हो भने अब खेलाडीलाई पलायन हुने क्रममा रोक्नलाई चाहिँ अब केही समय लाग्छ। पलायन हुने भन्ने कुरा त के नेपालको मात्रै समस्या होइन क्या, गरिब देशको खेलाडीहरू धनी देशमा चाहिँ पलायन हुने समस्या नेपालको मात्रै होइन, यो अन्तर्राष्ट्रिय समस्या हो। त्यसमा अब नेपालको पनि नियति भोगिराखेका छौँ। अब यसलाई छिटो हल गर्नका निम्ति चाहिँ सरकारले एउटा वातावरण बनाउनुपर्छ। हामीले प्रस्ताव लगिराखेका छौँ कि खेलाडीले खेलाडी भएरै बाँच्न सक्नेका निम्ति उनीहरूलाई सुनिश्चितता गर्नुपर्छ। उनीहरूको अध्ययनदेखि लिएर होइन, यो बाँच्ने आर्थिक कुरासँग मात्रै होइन, उनीहरूले आफ्नो क्यारियर डेभलप गर्दाखेरि खेलाडीले खेलाडी भएर होइन आफ्नो चाहिँ अध्ययनलाई जारी राख्न सक्ने अवस्थाको निम्ति हामीले अहिले युनिभर्सिटी बनाउने भनेर अगाडि सारिराखेका छौँ। खेलाडीहरूले चाहिँ के भने खेलकुदकै विषयमा मात्रै पढेर चाहिँ के भने सर्टिफिकेट लिन सकुन् होइन, उनीहरूले चाहिँ आफ्नो योग्यता हासिल गर्न सकुन्, त्यो पनि हामीले तयारी गरिराखेका छौँ। खेलाडीलाई अब घरमा बसेर घरमा चाहिँ के काम गरेर खेलाडी बन्न सक्ने अवस्था अब चाहिँ के न्यून छ। अब हामीले चाहिँ होस्टेलमा राखेर खेलाडीहरूलाई चाहिँ के भने खेलकै वातावरणमा भित्र राखेर खेलाडी तयार गर्नुपर्छ भन्ने पनि लागिराखेका छौँ। यस मलाई चाहिँ विश्वास के छ भने 2-4 वर्षभित्रमा यसको सिनारियो पुरै चेन्ज हुन्छ क्या। अहिले हामी जुन खेलकुदलाई हेरिराखेका छौँ,
जस्तो तपाईँले भन्नुभयो यो खेल क्षेत्रमा बजेटको एउटा मुख्य समस्या भन्नुभयो, यो खेलकुदको क्षेत्रमा बजेट त एउटा समस्या छँदैछ, अर्को समस्या के छ भने राजनीतिकरणले पनि अलिकति समस्या गरिरहेको छ।
मुख्य समस्या बजेट हो।
एउटै खेलभित्र पनि, एउटै विधाभित्र पनि धेरैवटा सङ्घहरू हुने अनि सङ्घको विवाद अनि को चाहिँ अथेन्टिक को चाहिँ आधिकारिक भन्ने विवादमा चाहिँ खेलाडीहरू बढी पिसिएको देखिन्छ। त्यसको लागि चाहिँ त्यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ तपाईँले?
होइन, विगतमा यस्तो अलि धेरै विवाद थियो, चरम विवाद थियो, अहिले त्यस्तो धेरै न्यूनीकरण भएको छ। अहिले खेलकुदभित्र पार्टीको भनौँ न, खास गरी कुनै राजनीतिक पार्टीको आधारमा अहिले खेलकुद सञ्चालन भएको छैन। म दाबीको साथ भन्छु, एउटा पनि उदाहरण छैन कि जसले राजनीतिक आधारमा पूर्वाग्रह राखेर खेलाडी छनौटमा होस् अथवा खेलाडीले गर्ने व्यवहारमा होस् होइन, अथवा कर्मचारीमाथि होस् अथवा सङ्घहरूमाथि हुन्, पदाधिकारीमाथि हुन्, राजनीतिक पूर्वाग्रहका आधारमा चाहिँ म सदस्य सचिव भएपछि एउटा पनि उदाहरण छैन। अहिले खेलकुद धेरै चाहिँ के भने फरक भइसकेको छ। खेलकुदभित्र जुन एकता कायम छ नि, हिजो चाहिँ फुट विभाजन, एकता, धरना, आन्दोलन, जुलुस, यो चाहिँ के भने झगडा होइन, जुन खालको स्थिति थियो, अनि आर्थिक अनियमिततादेखि लिएर आर्थिक अपारदर्शिता होइन, एक खालको चाहिँ के भने अब पहुँच सर्वसाधारण खेलाडीहरूको जुन पहुँचभन्दा टाढा जुन खालको स्थिति थियो, त्यो अहिले त्यसबाट चाहिँ खेलकुद पुरै मुक्त भएको छ। म पुरै 100% त भन्दिनँ, जस त्यो धेरै न्यूनीकरण भएको छ। अहिले खेलकुदलाई हेर्ने आँखा चाहिँ पुरानो चस्माले नहेर्ने हो भने अहिले धेरै परिवर्तन भएको छ, तर अझै गर्न बाँकी छ। अझै पनि केही अवशेषहरू छन् कि पुराना मानसिकता बोकेका, पुराना संस्कार बोकेका, पुराना तरिकाले चल्न सक्ने केही नेतृत्वहरू पनि छन्, अनि केही हामीभित्रको चाहिँ एउटा चाहिँ के भने चिन्तनहरू होइन अझै पनि छन्। त्यसलाई हामीले अब एउटा विधिबाट हामी हल गर्दैछौँ। जस्तो अहिले प्रदेशमा यसको प्रशासनिक पुनर्संरचना हुँदैछ, हामी त्यहाँबाट केही हदसम्म हल गर्छौँ। अब कतिपय हामीले प्रशिक्षणहरू दिइराखेका छौँ क्या। अहिले देशभक्ति भावना जगाउने, एकता कायम गर्नुपर्ने, मिलेर जानुपर्ने छ। यो खेलकुद भन्ने कुरा चाहिँ राजनीतिक भागभन्डाको आधारमा होइन। यो खेलकुद भनेका आफ्ना चाहिँ के भने निजीगत स्वार्थ अथवा पारिवारिक स्वार्थको आधारमा होइन, वास्तवमा यो राष्ट्रिय गौरवको आधारमा यसलाई राष्ट्रिय चाहिँ के भने प्रतिष्ठासँग जोडेर र हामीले एउटा सेवामूलक भावनाले खेलकुदलाई अगाडि बढाउनुपर्छ। यो चाहिँ दुर्गम ठाउँका पिछडिएका गरिब शोषणमा परेका खेलाडीहरूको लाई चाहिँ के भने हामीले उनीहरूको प्रतिभालाई अगाडि बढाउने गरी काम गर्नुपर्छ भनेर अहिले एक खालको हामीले चेतना चाहिँ जगाइसकेका छौँ होइन। र अब हामी नेपालको खेलकुदलाई एउटा गरिमामय, जसरी एउटा नेपालको सेना कसै कुनै दलको आधारमा हेरिँदैन नि, साझाको रूपमा हेरिन्छ नि, हो त्यस्तै खेलकुद भन्ने बित्तिकै यो कुनै पार्टीको छाया नदेखिने नपर्ने गरी, सबैको श्रद्धा हुने गरी, सबैले चाहिँ त्यसलाई चाहिँ एउटा सम्मान गर्ने गरी, वास्तवमै चाहिँ के नेपाललाई चाहिँ के चिराउनको निम्ति खेलकुद एउटा बलियो आधार छ है, चिराउन मात्रै होइन, म त भन्छु राष्ट्रिय एकताको निम्ति पनि एउटा चाहिँ खेलकुद बलियो आधार छ है भन्ने विश्वास दिलाउने गरी हामी अगाडि बढ्दैछौँ। त्यो बढ्छौँ, यसमा चाहिँ सफलता प्राप्त गर्छौँ, गर्नै पर्छ। जो यसमा चाहिँ बाधा अवरोध पुर्याउन खोज्छ त्यो खेलकुदबाट बाहिरिन्छ, त्यसलाई हामीले बहिष्कृत गर्नुपर्छ।
जस्तो यो खेलकुद विवादको कुरो गर्दाखेरि
हजुर
सर्वप्रथम अगाडि आउँछ क्रिकेटकै कुरो आउँछ।
हजुर।
जस्तो क्रिकेट भनेको विश्वकपको मैदानमा उत्रिएर राम्रो प्रदर्शन गरेर उच्च स्तरमा पुगिसकेको अनि क्रिकेट नेपालको सन्दर्भमा अहिले एकदमै समर्थकहरू पनि धेरै बढिरहेको अवस्था छ र राम्रो पनि गरिरहेको छ क्रिकेटले। तर अभिभावक निकाय क्यान भन्ने निलम्बनमा छ, आइसिसीको निलम्बनमा छ। त्यसको समस्या समाधानको लागि के कस्तो पहलहरू गरिरहनु भएको छ तपाईँले, कस्तो जाँदैछ त प्रक्रिया?
अहिले यो अहिले निलम्बनको प्रक्रियामा पुगेको भनेको चाहिँ हिजोको विवादको कारणले गर्दाखेरि, हिजोको यस्तै चाहिँ के भने अब मनपरी क्रिकेटभित्रको जुन समस्याहरू थियो त्यो समस्यालाई ठिक ढङ्गले हल नगरेको कारणले गर्दाखेरि आज यो समस्या आएको हो। तर यो विवाद बढेको होइन कि विवादको अन्त्य भएको हो। अब चाहिँ यसको जुन समाधान अब नयाँ चाहिँ क्यान पुनर्गठन हुन्छ, नयाँ क्यान निर्माण हुन्छ, त्यसले अगाडि बढ्छ। यसलाई खेलकुदमा क्रिकेटका खेलाडीहरूलाई अब क्यानले दिने जुन बजेट हो, सुविधा हो, त्यसमा केही प्रभाव परेको छ। तर खेलकुद क्रिकेटको विकासमा कुनै प्रभाव परेको छैन। हामीले सबै जिम्मा आन्तरिक रूपमा हामीले जिम्मा ल्याएका छौँ, होइन?
जस्तो कुनै एउटा केही सानो इभेन्ट गर्नु पर्यो भनेदेखि पनि आइसिसीसँग सोध्नुपर्ने, आइसिसीबाट मान्यता लिनुपर्ने हुँदा अलिकति अप्ठ्यारो जस्तो देखिरहेको छ नि त, त्यसले गर्दाखेरि त समस्या सिर्जना गरेको छ नि।
होइन, डोमेस्टिक गर्नको निम्ति आइसिसीमा लिनु पर्दैन, हामीसँग लिँदा हुन्छ। डोमेस्टिक प्रतियोगिता आयोजना गर्नका निम्ति घरेलु प्रतियोगितामा नेपालका खेलाडीलाई आयोजना गर्ने कुनै अवरोध छैन। विदेशी खेलाडी नेपालमा आउनु पर्यो, विदेशी आयोजक नेपालमा आउनु पर्यो भने मात्रै आइसिसीको, त्यो पनि हामीले समन्वय गरिराखेका छौँ। आइसिसीको कारणले अथवा चाहिँ के भने निलम भएको कारणले अहिले क्रिकेटलाई कुनै त्यस्तो प्रभाव परेको छैन। बरु हिजोभन्दा हामीले डोमेस्टिक प्रतियोगिता हिजो क्यान हुँदाभन्दा नहुँदाखेरि हामीले धेरै गरेका छौँ।
क्रिकेटको कुरो गर्दाखेरि मैले फेरि पूर्वाधारमै अलिकति जोड्न चाहेँ। खेलकुद क्षेत्रको लागि चाहिँ बहुप्रतीक्षितै भन्नुपर्छ। मूलपानी क्रिकेट स्टेडियम निर्माणको कहिले निर्माण भए जस्तो पनि देखिने, कहिले नभए जस्तो देखिने, कहिले मुआब्जा विवाद, त्यो विभिन्न फेजहरू भोगिरहेको छ, देखिरहेको छ। के छ मूलपानी रङ्गशाला कहिले निर्माण भइसक्ने हो अथवा के छ त्यसको मुआब्जा विवाद के भइसक्यो?
होइन, मूलपानीको लामो समयदेखि जुन जग्गा मुआब्जाले गर्दाखेरि बेला यता गर्दा त्यो डिस्टर्ब हुन्थ्यो, होइन, त्यसलाई चाहिँ निर्माण प्रक्रिया अवरुद्ध हुन्थ्यो। अब त्यो समाधान भइसकेको छ। अहिले चाहिँ अब मूलपानीको जुन मुआब्जाको समस्या हो त्यो अन्त्य भइसकेको छ। अहिले जग्गाको मुआब्जा माग्ने अब जग्गा धनीहरूलाई हामीले चाहिँ सट्टा भर्ना गरेर जग्गा पास गर्ने प्रक्रियामा अहिले मालपोतमा पुगेको छ र अब नयाँ टेन्डर अगाडि बढ्दैछ। अहिले पनि काम त्यहाँ चाहिँ के भने कम्पाउन्डको काम टेन्डर भइसकेको छ, काम सुरु भइसकेको छ। भनेको अब निर्माणको काम अगाडि बढ्छ, बजेटको आवश्यक छ। अब सरकारले बजेट दियो भने यो हामी 2 वर्षभित्रमा मूलपानीलाई जुन हाम्रो डिपिआर अनुसारको जुन हाम्रो महत्त्वाकांक्षी प्रोजेक्टको रूपमा हामीले अगाडि बढाएको छौँ त्यो पूर्ण हुन्छ, सम्पन्न हुन्छ। त्यो मात्रै होइन, मूलपानी मात्रै होइन, अब हामी चाहिँ ठुलो 50,000 दर्शक क्षमताको अर्को रङ्गशाला बनाउने तयारीमा छौँ। किर्तिपुरमा चाहिँ मल्टिपर्पज कबडल चाहिँ ठुलो अन्तर्राष्ट्रिय स्तरको बनाउँदैछौँ। त्यसै गरी अब च्यासललाई हामीले उ गऱ्यौँ। अब यो हाम्रो यो काठमाडौँमा अरू 3-4वटा चाहिँ के भने माता तीर्थमा, नैकापमा ठुल्ठुला ग्राउन्डहरू हामी बनाइराखेका छौँ। अब यहाँ हामी डोम भनेर अत्याधुनिक खालको चाहिँ एसीवाला चाहिँ के भने हामी चाहिँ के भने कपडा बनाइराखेका छौँ। अब थुप्रै पूर्वाधार हामी सुरु गरिराखेका छौँ। यो जम्मै कुरा चाहिँ गएर केमा हुन्छ, बजेटमा निर्भर हुन्छ। अब बजेट जसरी हामीले माग गरिराखेका छौँ, जुन आवश्यकता हामीले भनिराखेका छौँ, त्यो अनुसार हामीलाई उपलब्ध भयो भने 4-5 वर्षभित्रमा, मैले भने तपाईँलाई 4-5 वर्षभित्रमा नेपालको खेलकुद अब नेपालको खेलकुदको आवश्यकता अनुसारका कामहरू अगाडि बढाउन सक्छौँ।
अब हामी कार्यक्रमको लगभग अन्तिम अन्तिम समयमा पनि आइपुगेका छौँ। अन्तिममा नेपाली खेलकुद क्षेत्रको विकासको लागि तपाईँले लिनुभएको मुख्य नीति र योजनाहरू अहिलेलाई तुरुन्तलाई गर्नको लागि देखिने खालको नीति योजनाहरू के छ त्यसो भनिदिनुहोस्।
होइन, अहिले हाम्रो कामको 5वटा क्षेत्र हुन्छ। खास गरिकन 5वटा कामको क्षेत्रलाई सँगसँगै बढाउनुपर्छ क्या। जस्तो एउटा चाहिँ के भने प्रशिक्षण खेलाडीलाई योग्य बनाउनको निम्ति, दक्ष बनाउनको निम्ति मूल आधार हो प्रशिक्षण। हामीले अब प्रविधियुक्त वैज्ञानिक ढङ्गले गर्नुपर्छ भनेर हामीले अहिले हाम्रो सान जुन हाम्रो प्रतिष्ठान छ त्यसलाई हामीले अहिले आधुनिकीकरण गरिराखेका छौँ। त्यसमा पनि बजेटकै समस्या छ। त्यसलाई अहिले हाम्रो जुन जसरी प्रशिक्षण गर्छौँ परम्परागत ढङ्गले, यसले मात्रै पुग्दैन। यो प्रविधियुक्त वैज्ञानिक ढङ्गले होइन, यस्ता यस्ता थुप्रै चाहिँ के भने अब इन्स्ट्रुमेन्ट्सहरू चाहिन्छ, आवश्यक पर्छ। त्यसका कोर्सहरू डिजाइन हामीले गरिसकेका छौँ, त्यसका निम्ति एक्सपर्टहरू पनि चाहिन्छ। त्यो प्रशिक्षणको हामीले अगाडि बढाइराखेका छौँ। त्यसै गरेर पूर्वाधार प्रशिक्षण गर्नका निम्ति चाहिँ के भने र टुर्नामेन्ट गर्नका निम्ति चाहिँ अभ्यास गर्नका निम्ति, प्रतियोगिता गर्नका निम्ति जुन खेल स्थलहरू चाहिन्छ, पूर्वाधार चाहिन्छ, त्यसको पनि हामीले मैले अघि भनिसकेँ थुप्रै थुप्रै पूर्वाधारहरू तयार गर्दैछौँ। त्यस्तै गरेर हामीलाई चाहिँ के भने प्रोत्साहनका निम्ति उहाँहरूलाई चाहिँ के भने पुरस्कारको रूपमा भनौँ अथवा उहाँहरूलाई चाहिँ के भने संरक्षण गर्ने कुरामा भनौँ, कल्याणकारी कामहरू भनौँ, होइन, खेलाडीलाई जुन अथवा मासिक चाहिँ के भने उहाँहरूलाई चाहिँ सेवा सुविधा भनौँ, यो दिने कुरामा पनि हामीले सुरुवात गरेका छौँ। यो पनि हामीले अगाडि बढाइराखेका छौँ। त्यस्तै गरेर स्कुलिङ गर्ने कुरामा होइन, अब प्रशिक्षणभित्रै पर्छ त्यो चाहिँ हामीले सानो केटाकेटीदेखि नै 7-8 वर्षको बच्चादेखि नै हामीले नियमित प्रशिक्षण गर्ने कुरामा, पढ्ने कुरामा हामीले युनिभर्सिटी बढाउने भनेर त्यो पनि हामीले अगाडि बढाइराखेका छौँ। त्यस्तै गरेर तपाईँको चाहिँ के भने अब प्रतिभाहरूलाई खोजी गर्ने क्रममा होइन, अहिले हामी चाहिँ विभिन्न प्रदेशमा गइराखेका छौँ। अब हाम्रो दुर्गम ठाउँमा रहेका विभिन्न जाति, पिछडिएका वर्ग, समुदाय, यी सबै खालका ठाउँमा प्रतियोगिता गराएर, प्रतिस्पर्धा गराएर, छनौट गराएर ल्याएर हामीले खेलाडी तयार गर्नुपर्ने त्यो हामीले त्यो पनि काम गरिराखेका छौँ, होइन। अब पुरस्कार दिने कुरामा पनि हामीले अगाडि बढाइराखेका छौँ। यसरी 5वटा 6वटा हाम्रा कामका क्षेत्र हुन्छन्, त्यो सबै काममा अब अगाडि बढाउँदैछौँ। हामीसँग व्यवस्थित योजना छ, हामीसँग चाहिँ के भने एउटा चाहिँ के भने महत्त्वाकांक्षी योजनाहरू पनि छन्। यो सबै कुराहरू चाहिँ अब सरकारले दिने बजेट र नीतिमा भर पर्छ। तर हामीले आशा छ अहिलेको सरकार चाहिँ के भने विगतमा भन्दा अलिक खेलमैत्री सरकार छ, किनभने अलिक बजेट पनि तुलना पनि विगतमा भन्दा अलिकति वृद्धि भएको छ। अब सबै कुरा चाहिँ हामीलाई अब आश्वस्त पारिएको छ। अब व्यवहारमा हेरौँ, व्यवहारमा त्यही अनुसारको यदि भयो भने हामी नेपालको खेलकुदलाई समृद्ध बनाउने कुरामा र नेपालको खेलकुदलाई नेपालको समृद्धिसँग जोड्ने कुरामा हामी सफल हुन्छौँ। त्यो हामी गर्छौँ, त्यो हामीले कमिटमेन्ट गरेका छौँ।
हस् त, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
ल, एबिसी च्यानलले खेलकुदलाई जुन महत्त्वका साथ राख्नुभएको छ, र तपाईँले जुन खालको एउटा अवसर दिनुभयो यसका निम्ति पनि म धन्यवाद दिन चाहन्छु।
एबिसी एम्पायरको आजको कार्यक्रम सकियो। अर्को कार्यक्रममा पनि हामी खेल जगतका गतिविधिहरूको एम्पायरिङ गर्ने क्रमलाई निरन्तरता दिने नै छौँ। गाउँ, सहर र दुनियाँ बिजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।